किन अपोजिसन भनेको चाहिँ who is the opposition?
Ganesh Rai अनि गणेश राईको राजनीतिक यात्रा कस्तो छ, यो बारे पनि धेरै चासोको विषय बनेको छ। धेरै मानिसहरू जान्न चाहन्छन् गणेश राईको बारेमा र हाम्रो सिक्किम क्रोनिकलको रिसर्च टिमले जुन रिसर्च गरेर तयार पारेको रिपोर्ट छ, यो रिपोर्ट म तपाईँहरू माझ प्रस्तुत गर्न लागिरहेको छु। र विशेष त यो रिसर्च हामीले मिस्टर गणेश राई माथि गरेका छौँ। र तपाईँलाई जानकारी गराउँ कि गणेश राईको जन्म 18 जनवरी 1980मा दक्षिण सिक्किमको मल्ली डाँडामा भएको हो र उहाँको पिताको नाम गोकुल प्रसाद राई हो भने आमाको नाम देवी राई हो। र गोकुल प्रसाद राई एकजना कृषक हुनुहुन्छ। र तपाईँलाई म जानकारी गराउँ कि गणेश राई कृषक फ्यामिलीबाट, परिवारबाट उहाँ आउनुहुन्छ। र चारजना नानीहरूमध्ये, जसमा तीनजना छोरा अनि एकजना छोरी मध्ये माइला छोरो हुनुहुन्छ गणेश राई। र गणेश राईले आफ्नो प्राथमिक शिक्षा दक्षिण सिक्किमको मल्ली गुम्पा स्कुलबाट लिनुभएको हो भने उहाँले आफ्नो क्लास 12 साइन्समा सदाम सिनियर सेकेन्डरी स्कुलबाट सक्नुभएको हो। र तत्पश्चात उहाँले गान्तोकको गभर्नमेन्ट कलेज तादुङमा उहाँले बीएससीमा भर्ना लिनुभयो। तर सेकेन्ड इयर हुँदा हुँदा उहाँले आफ्नो कलेजबाट ड्रप आउट गर्नुभयो, किनभने उहाँ पञ्चायत इलेक्सन लड्नका निम्ति इच्छुक हुनुहुन्थ्यो र उहाँले सेकेन्ड इयर कलेजमा हुँदा हुँदै उहाँले ड्रप आउट गर्नुभयो र पञ्चायत इलेक्सनमा उहाँ लड्नको लागि उत्रिनुभयो। तर उहाँ अनअपोज्ड 22 वर्षको उमेरमा उहाँ मल्लीडाँडा ग्राम पञ्चायत युनिटको पञ्चायत सेक्रेटरी उहाँ मनोनित हुनुभयो। र तपाईँलाई जानकारी गराउँ कि टेक्निकली हेऱ्यौँ भने 22 वर्षको उमेरदेखि गणेश राईले आफ्नो जुन राजनैतिक यात्रा छ, यो राजनैतिक यात्रा उहाँले सुरु गर्नुभएको हो। र तपाईँलाई जानकारी गराउँ कि जुन रिसर्च टिमले रिसर्च रिपोर्ट तयार पारेको छ, यस मुताबिक पढ्नमा एकदमै राम्रो हुनुहुन्थ्यो मिस्टर गणेश राई। अनि जहिले पनि फर्स्ट अनि सेकेन्ड पोजिसन्स उहाँले स्कुलमा लिनुहुन्थ्यो भनेर रिसर्चले भन्दछ। र सँगसँगै उहाँले एकदमै छोटो अवधिको निम्ति उहाँले ताइक्वान्डो पनि खेल्नुभएको र बास्केट, भलिबल अनि क्रिकेट उहाँले एकदमै राम्रो खेल्नुहुन्छ। र सोसल वर्क जुन छ, सामाजिक कार्यमा उहाँ स्कुलमा हुँदाखेरि नै उहाँले सुरु गर्नुभएको हो र धेरै युथ क्लबहरू पनि उहाँको इनिसिएटिभमा सुरु भएको रिसर्चले बताउँदछ। र तपाईँलाई म जानकारी गराउन चाहन्छु कि 2007मा पनि गणेश राई फेरि एकपल्ट अनअपोज्ड मल्लीडाँडा जिपियुको उहाँ पञ्चायत प्रेसिडेन्ट नोमिनेट हुनुभयो। र टेक्निकली हेऱ्यौँ भने उहाँले कुनै पनि इलेक्सन नलडिकन नै उहाँ नोमिनेट हुनुहुन्थ्यो भने दोस्रोचोटि 2007मा उहाँले पञ्चायत प्रेसिडेन्टको पदभार लिनुभयो। गणेश राई पञ्चायत प्रेसिडेन्ट हुँदाखेरि उहाँको टेन्युरमा धेरै काम भएको उहाँको जिपियु लेभलमा, जस्तै कि मल्लीडाँडा जिपियुलाई साइबर भिलेज बनाउनमा मिस्टर गणेश राईको एउटा अहम भूमिका रहिआएको छ, किनभने उहाँकै इनिसिएटिभमा मल्लीडाँडा जिपियुलाई चाहिँ साइबर भिलेज घोषणा गरिएको हो। उहाँले सलिड वेस्ट म्यानेजमेन्ट भयो, सिङ्गल विन्डो सिस्टम भयो, रेभेन्यू जेनेरेसन अनि अरू लाइभलीहुड प्रोग्राममा धेरै काम गर्नुभएको कुरो यहाँनिर सामु आएको छ। र यसै कुरोलाई मध्यनजर राखेर राज्य सरकार र सँगसँगै केन्द्र सरकारले पनि मिस्टर राईलाई धेरै पुरस्कारहरूले सम्मान जनाइसकेको छ। र पञ्चायतको टेन्युर सके पश्चात उहाँलाई सिक्किम स्टेट कोअपरेटिभ युनियन, सिक्कन भनेर जो हामी भन्ने गर्दछौँ, सिक्कनको अध्यक्ष, चेयरम्यानको रूपमा उहाँलाई मनोनित गरेको थियो भने त्यस पश्चात उहाँलाई नेताजी सुभाष Regional Institute of Cooperative Management, Kalyani, West बेंगालको चेयरम्यान पनि उहाँलाई मनोनित गरेको थियो। यो 3 वर्षको लागि उहाँले काम गर्नुभयो र उहाँको जुरिडिक्सन चाहिँ वेस्ट बेंगल, सिक्किम, त्रिपुरा र आन्डमान एन्ड निकोबार आइल्यान्ड थियो। र तपाईँलाई जानकारी गराउँ कि जब राजनीतिको कुरा गर्दछौँ, राजनीतिमा उहाँले जिपियु लेभलबाट सुरु गर्नुभएको हो एज अ पार्टी वर्कर र सिएलसी जेनरल सेक्रेटरी हुनुभयो, अनि चेयरम्यान हुनुभयो, अनि पञ्चायत सेलको, र बादमा आएर डिस्ट्रिक्ट प्रेसिडेन्ट हुनुभयो, अनि अहिले चाहिँ उहाँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ। र धेरै लामो राजनीतिक यात्रा छ उहाँको। अनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु कि जब पुरस्कारको कुराकानी गर्दछौँ, उहाँलाई IT Person of the Year 2011 को जुन सालमा उहाँलाई सिक्किम गभर्नमेन्टले IT Person of the Year भनेर उहाँलाई सम्मान जनाएको थियो भने भारतको प्रतिष्ठित media house newspaper the टेलिग्राफले उहाँलाई एनआइसिटी पर्फेक्ट 10 अवार्डले पनि सम्मान जनाइसकेको छ। र यो थियो हामीले छोटो बायोडाटा भनौँ, प्रोफाइल भनौँ, मिस्टर गणेश राईको तपाईँहरू माझ लिएर आयौँ र।